हिँड्ने बाटो र गल्ली आज भत्किएको छ। हिँड्ने बाटो र गल्ली आज खाल्टै खाल्टो भएको छ। साइकल त चल्छ, साइकल त चल्छ यो बाटोमा, मोटरसाइकल त चल्छ, तर एम्बुलेन्स र दमकल भने अवश्य चल्दैन। तर एम्बुलेन्स दमकल भन्ने अवश्य चल्दैन। गाउँघरको बाटो भत्किएको पनि वर्षौँ भइसकेछ। गाउँघरको बाटो खाल्डो भएको पनि वर्षौँ भइसकेछ। हाम्रा माननीयज्यूहरूलाई यो विषयमा खबर छैन। हाम्रा माननीयज्यूहरूलाई यो विषयमा खबर छैन। खबर अब हुनेछ कविताबाट। यो बाटो सार्वजनिक हो। यसको निर्माण गर्ने जिम्मेवारी हरेक जनताको हो। बजेट दिने काम सरकारको हो। बाटो खाल्डो अवस्थामा वर्षौँ भइसक्यो। यो बाटोमा एउटा साइकल चल्न सक्छ, यो बाटोमा एउटा मोटरसाइकल कुद्न सक्छ, यो बाटोमा त्योदेखि बाहेकका अन्य सवारीहरू कुद्नको लागि एकदमै सकस हुने गर्दछ। पानी परेका कारणले यो पोखरी भरिभराउ हुँदैछ। पानी परेका कारणले यो पोखरी भरिभराउ हुँदैछ। जलकुम्भी मटेका खेतबारीमा ठुलो खाडल बनाएर अर्ग्यानिक मल र कम्पोस्ट मल बनायो भने तपाईँको उत्पादन बढ्दै जानेछ। खेतबारीमा काहीँ भैँसी बाँधिएको छ, खेतबारीमा काहीँ राँगो बाँधिएको छ। वसन्त ऋतुको यो समय, वसन्त ऋतुको यो समय नयाँ नयाँ पालुवाहरू बोट बिरुवामा नयाँ नयाँ पात पलाउँदो छ, हावा चल्दो छ, पानी पर्दछ। पानी परेपछि मौसम।